विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ हृदयदेखि शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईँहरूको उज्जवल भविष्यको शुभकामना दिन चाहन्छु। आज यो धेरै ठुलो काम हामीले गरेका होइनौँ। सुदूरपश्चिमको 9वटै जिल्लामा कैलाली जिल्लामा मात्रै 4 जिपिए लिएर पास भएका विद्यार्थी नानीहरू हुनुहुन्छ र त्यसमा पनि 3वटा विद्यार्थी भाइ बहिनीहरू हाम्रै नगरपालिकाबाट भएको कारणले जति आज अभिभावक र स्कुल परिवार खुसी छ होला, त्योभन्दा बढी खुसी म पनि छु। अहिले नगर प्रमुख पनि भएको कारणले हामीले वास्तवमा शिक्षा क्षेत्रमा आज तपाईँ हामीहरू सबैको लागि एउटा गर्वको विषय बनेको छ। शिक्षाको गरिमा बढाउनमा तपाईँहरूको जुन साथ सहयोग रह्यो र पालिकालाई पनि एउटा उत्कृष्ट पालिकाको रूपमा चिनाइदिनु भयो, त्यसका लागि आभार व्यक्त गर्न चाहन्छु। यो तपाईँहरूको तिनै तहको भयो, शिक्षक साथीहरूको, गार्जेन्सहरूको र विद्यार्थीहरूको त्रिकोणात्मक एउटा सहयोग र कोअर्डिनेसनको कारणले आज सफलता हासिल भएको हो जस्तो मलाई लाग्दछ। र आज नगरपालिकाले यो सामान्य कार्यक्रमलाई आयोजना गरेर धेरै ठुलो काम गरेको म सामान्य कार्यक्रम भए पनि किन अगाडि नबढ्ने र यसले निश्चित रूपमा विद्यालय परिवारलाई थप हौसला मिल्नेछ र विद्यार्थी भाइ बहिनीहरूलाई पनि एक किसिमको प्रेरणा मिल्नेछ भन्ने सोचका साथ पनि हामीले यो गऱ्यौँ। र यसको वातावरण बनाउनका निमित्त विद्यालय परिवारसँग म अनुरोध गर्न चाहन्छु, त्यो संस्थागत विद्यालय भए पनि र सामुदायिक विद्यालय भए पनि राम्रो वातावरण बनाउनको लागि तपाईँहरू लाग्नुहोस्, पालिका तपाईँहरूको साथमा रहने कुरा पनि म व्यक्त गर्न चाहन्छु।
म मिटिङमा छु, अहिले कुरा गर्छु। म मिटिङमा छु सर, नमस्ते, अहिले कुरा गर्छु है।
र एउटा कुरा निश्चित के छ भन्नुहुन्छ भने कुनै पनि सेक्टरको उपलब्धिका निमित्त, कुनै पनि सेक्टरको विकासका निमित्त हामी सबैको पहिलो कुरा सकारात्मक सोच हुन आवश्यक छ। सकारात्मक सोचका साथसाथै हामीहरूको आपसी समन्वय भयो भने सबै सेक्टर अगाडि बढ्छ भन्ने कुरामा म विश्वस्त छु।
आइसक्यो
मैले कतिपय ठाउँमा यो कुरा बोल्ने पनि गरेका छु र यो कार्यक्रममा फेरि अझ थुप्रै साथीहरूले भनि पनि सक्नु भएको छ।
हिँडिसक्यो भने।
विशेष कार्यक्रममा विद्यालयको कार्यक्रम हामी राख्ने नै छौँ र पुनः तपाईँहरू विद्यालय परिवारदेखि विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्यको शुभकामना व्यक्त गर्दै आज।
रहेको छ। हामीले जुन एउटा शैक्षिक सत्र एउटा वर्षभरि जुन पढ्यौँ, त्यसको मेहनत, त्यसको एउटा सङ्कल्प बोकेर हिँड्यौँ र एउटा आफ्नो कामप्रति समर्पित भयौँ र एउटा मनमा इच्छा शक्ति थियो, अब केही गर्नुपर्छ, राम्रो राम्रो ग्रेड ल्याउनुपर्छ। स्कुल प्रशासनले पनि हामीलाई यसमा धेरै सहयोग गरेको थियो। बिहानदेखि साँझ, बिहान एउटा अलग अलग वर्ग।
2080 सालको नतिजामा मेरो 4 जिपिए आउनु पछाडिको कारण भनेको विद्यालय अनि परिवार अनि त्यस्तै नगरपालिकाको पनि त्यसमा अहम भूमिका रहेको छ। नगरपालिका अनि विद्यालय परिवारको साथ सहयोगका कारणले गर्दा मात्रै विद्यालयको सिकाइको गुणस्तर राम्रो हुन्छ अनि विद्यार्थीहरूलाई पनि पढ्नुपर्छ भनेर एउटा मोटिभेसन प्राप्त हुन्छ। अनि यसैका कारणले गर्दा सम्पूर्ण तिनै अनि त्यसमा विद्यार्थीहरूले पनि आफ्नो आफ्नो तर्फबाट जब परिवारले, शिक्षकले अनि नगरपालिकाहरूले, विद्यालयहरूले जब चाहिँ उनीहरूको सिकाइका लागि नै एउटा राम्रो वातावरण निर्माण गरेका छन् भनेपछि त्यसमा विद्यार्थीले पनि ओ मेरो लागि त यति धेरैले गरिराख्नु भएको छ, मैले पनि केही गर्नुपर्छ भन्ने भावना उजागर हुन्छ। अनि फेरि विद्यार्थीहरू पनि मेहनत गर्न थाल्छन्। अनि पछि हाम्रो गोदावरी नगरपालिका पनि सारा नेपालको नै एउटा शैक्षिक गन्तव्य स्थलको रूपमा पनि परिचित हुनेछ। त्यसैले अब अझै पनि हाम्रो विकासको चुचुरोमा उत्प्रेरित भएको हाम्रो नगरपालिकाको शैक्षिक गुणस्तरलाई पुनः पनि अझै पनि फेरि प्रगति मार्गतर्फ अगाडि बढाउनका लागि हामीहरू सबैजनाले, अभिभावकहरूले, विद्यार्थीहरूले अनि विद्यालयहरूले तथा नगरपालिकाले सहकार्य गरेर अगाडि बढ्नुपर्छ।